भुन्टीलाई जबरजस्ती पुलिस चौकी लगेर जेलमा कोच्ने सोच विचार भएका भुन्टीका नन्द अनि देवर भीमलाई झट्का लागेको छ। आखिर भुन्टीलाई जबरजस्ती दोषी ठहर्याउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेका थिए र भुन्टी आफैले आफूमाथि षड्यन्त्रकारी र षड्यन्त्र खेलिरहेको त्यो व्यक्तिलाई फेला पारिसकेपछि एकाएक पर्दाफास हुन गइरहेको छ। आखिर भुन्टीलाई निर्दोष भएको भुन्टीलाई दोषी ठहर्याउनको लागि भुन्टीको नन्द र भुन्टीको देवारले अनेक षड्यन्त्रहरू रचिरहेका थिए र त्यो भूमिकाको बोयफ्रेन्डलाई समेत अनेक कुरा लगाएर भुन्टीको विपक्षमा बोल्नको लागि लगाइरहेका थिए। तर आज भुन्टीको मितिनी सुकुमाया भुन्टीको लागि भगवान बनेर आएकी छिन् र सबै कल रेकर्डहरू लिएर आइसकिसकेपछि अब त्यहाँ सबैजना दङ्ग परिरहेका छन्। अब को को जेलमा जाने हो त्यो अब समयले बताउनेछ। र आखिर भूपेन्द्रले समेत आफ्नो श्रीमतीलाई विश्वास गरेको थिएन भुन्टी निर्दोष छ भनेर, तर आज निर्दोष साबित भएपछि अब भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई के गर्छन् होला त? र आखिर भुन्टीको पक्षमा भुन्टीको ससुरा र भुन्टीको जेठाजु मात्रै रहेका थिए, अरू सबै भुन्टीको विपक्षमा भुन्टीलाई जेल कोच्नुपर्छ भनेर सोचिरहेका थिए। र भुन्टीको सासूले भने भुन्टीको नन्द भूमिकालाई अब छिटै बिहे गरेर पठाइदिने निर्णय पनि गरिसकेकै थिइन्। तर भूमिकाले भने आफ्नो भाउजूलाई जेलमा कोचेर मात्रै म बिहे भन्ने सोच विचार बोकिरहेकी थिइन्। तर आज त्यो असफल हुन पुगेको छ। भुन्टीलाई जेलमा कोच्नुको त कुरै छोडौँ, आफै जेलभित्र कोचिने भइसकेको छ। आखिर जेलभित्र गएपछि अब कस्तो अरूलाई निर्दोष व्यक्तिलाई दोषी ठहर्याउनको लागि कतिको गाह्रो हुँदो रहेछ भन्ने अब बल्ल पत्ता लागिसकेको छ। निर्दोष व्यक्तिलाई दोषी बनाउनको लागि किन यति ठुलो षड्यन्त्र रचिरहेकी थिइन् ती भुन्टीको नन्द भूमिकाले? आखिर ऊ पनि त महिलै थिइन्, तर आफ्नो भाउजू जस्तै म पनि बिहे गरेर गएपछि मलाई यस्तै गर्छ भन्ने सोचेकी थिएनन्।